गन्तव्य।
स्वर्गको सानो भाग जहाँ टेक्दा स्वर्गीय आनन्द आउँछ। सानो बस्ती अनि ठुला मनहरू, धार्मिक आस्थाको केन्द्र, सुन्दरताले भरिएको स्वदेशी गन्तव्य हो। आजको मेरो गन्तव्यको छोटो व्याख्या तपाईहरूको लागि। कालिन्चोकको मन्दिर र कुरीको रमाइलो यात्राको बारेमा आज म तपाईहरूलाई जानकारी दिनेछु। हामी बिहान 5 बजेदेखि नै आफ्नो यात्रातर्फ अगाडि बढिसकेका थियौँ। जाडो मौसम अनि बिहानीको घाम देख्न हामीलाई बाटोभरि गाह्रो परेको थियो। त्यही माथि आजको पुरै दिन पानीले हामीलाई छोड्नेवाला थिएन। हिजोदेखि नै पानी परेकाले नै हामीले बाटो काट्दै गर्दा पानी रोकिन्छ कि भन्ने आशाको साथ अगाडि बढिरहेका थियौँ। सबेरै गन्तव्यतर्फ लम्किएका हामी सिन्धुपाल्चोकको सिमलेतिर गएर आजको नास्ता पानी गर्ने विचार गर्यौं।
वेल पिपुल, हामी चाहिँ यति बेलामा आइसकेका छौँ सिमलेमा र एकदमै रमाइलो यात्रा भइरहेको छ। हामी चाहिँ लगभग काठमाडौँबाट चाहिँ 70 किलोमिटरको यात्रा पार गरिसकेका छौँ, गाडीको यात्रा। अब चाहिँ हामी अझै जानु छ, मोर टु गो होइन। अब पानी परिरहेको छ, यो पानीले गर्दाखेरि पनि अलिकति यात्रा कठिन हुन्छ कि भन्ने चाहिँ हामीले महसुस गरिरहेछौँ। तर यात्रा भने यात्रा हो, हामीले जसरी कम्प्लिट गर्नुपर्छ। अलिकति थ्रिल चाहिँ फिल गर्नेछ आज पक्कै पनि। अनि अब हाम्रो गन्तव्यमा पुग्ने बेलासम्म हिउँ पर्छ भन्ने पनि हामीले आशा गर्नेछौँ। एन्ड आगो तापिरहेको छु, त्यही चिसो भएर हो होइन, नट अब जस्तो फ्रेममा आउनुको लागि मात्र होइन, चिसो भएर आगो तापिरहेको छौँ। अब यस गन्तव्यको यात्रा अगाडि बढिरहेको छ।
सिमलेको केही छिनको बसाइपछि हामीले फेरि गाडी यात्रा सुरु गर्यौं। सायद यो बाटो अचेल निकै प्रख्यात छ भन्दा फरक पर्दैन। यो हाइवे हुँदै हामी सुकुटी बीच, राफ्टिङ, तातोपानी, bungee jump, China border, Jire लगायतका अरू थुप्रै गन्तव्यहरू जान सक्छौँ। सायद यो बाटो हिँड्नेहरूले पनि चिनिसक्नुभयो होला। हामीले यसरी नै बाटोमा देखेका कुराहरू एकपछि अर्को गर्दै क्यामेरामा कैद गर्न भ्याएका छौँ। उकाली ओह्राली सायद यही नै त हो नि नेपालको भौगोलिक विशेषता। यही कुरालाई मनन गर्दै डर भन्दा पनि यस्ता कुरालाई एडभेन्चरको रूपमा लिएर हामी अगाडि बढी नै रह्यौँ। म गफ गर्दै बाटो हेर्दै गर्दा कति बेला खरीढुङ्गा पुगिसकेको छु थाहा नै पाइनँ। सेता सेता हिउँका कणहरूले मलाई एक्कासी बिम्जायो।
हामी हिउँ खेल्नकै लागि कालिन्चोकसम्म पुग्न लागेका थियौँ। बाटैबाट यसरी हिउँले हामीलाई स्वागत गरेको देखेर झन उत्साहित भएँ म। अझै पनि पानी पर्न रोकिएको थिएन। जाडोको त कुरै नगरौँ। यस्तै बादल पानीको दिनमा पनि मैले चरीकोटको सुन्दर दृश्य देख्न मौका पाएँ। चरीकोट पुग्ने बित्तिकै हामीले आजको बिहानीको खाना यतै खाने विचार गर्यौँ। सिमपानीमा गएर आजको मिठो खाना पेटमा पर्नेवालामा थियो।
वेल, हामी चाहिँ यति बेलामा हाम्रो खाना खाने स्टेसनमा पुगिसकेका छौँ र यो चाहिँ हाम्रो चरीकोटको माथिल्लो भाग भन्नुपर्छ। पुलिस आर्मी ब्यारेक भन्दा चाहिँ अलिकति पछाडि रहेको छ र हामी चाहिँ अब खाना खाने छौँ। तपाईँहरूलाई थाहा नै छ चिसो एकदमै धेरै बाँकी छ। हामी चाहिँ 5 डिग्री सेन्टिग्रेडमा चाहिँ यहाँ काम गरिरहेका छौँ र अलिकति अब यसोमा घाम हेर्न त अब मुस्किलै पर्छ, तातो पनि फिल गर्न गाह्रो परिरहेछ र कति इम्पोर्टेन्ट छ यो खाना हाम्रो लागि तपाईँहरूलाई पनि थाहा नै होला। एन्ड अब हिउँहरू त मैले देखाइसकेको छु हाम्रो बाटोमा, तपाईँहरूलाई हिउँहरू के कस्तो भइरहेको छ, कति परिरहेको छ देखाइरहेको छौँ। अझै माथि के कस्तो छ म तपाईँहरूलाई देखाउने नै छु। वेल, अब चाहिँ हामी खाना खान गइरहेका छौँ। आज खानामा चाहिँ स्पेसलै छ है, यता तातो तातो आलु देख्न सक्छ हामी, आलुको तरकारी। यो चाहिँ कसरी बनाउनुहुन्छ अब दाइलाई सोध्नुपर्छ। एन्ड यो चाहिँ हाम्रो चिकन करी मेरो फेभरेट छ। यो चाहिँ के अरे गोलभेडाको अचार मेरो एकदमै फेभरेट छ, साग छ। सो अब चाहिँ म खान लागेँ। यहाँको खाना एकदमै चिसो भएकोले गर्दा कहिले चाहिँ खाना म खाउँ अनि आफूलाई तातो बनाउँ जस्तो भइरहेको छ। सो अब म स्टार्ट गर्छु।
चिसो दिन अनि भोको पेट भरेर अब हामीले पनि अबको यात्रा अगाडि बढाउने विचार गर्यौँ। हामी चरीकोटबाट करिब 7 घण्टाको पैदल यात्रा गरेर पनि माथि पुग्न सक्ने रहेछौँ। तर हामीसँग न त समय नै थियो न त आजको मौसम अनुकूल नै थियो। त्यसैले गाडी यात्रा नै हामीले आजको गन्तव्यको उपयुक्त माध्यम ठान्यौँ। अबको हाम्रो यात्रा कस्तो हुन्छ त यो बारेमा मैले हाम्रै चालक विष्णु दाईसँग केही बेर कुराकानी गरेँ।
यसभन्दा माथिको बाटो भनेको चाहिँ अलिकति हिउँपात पर्ने समस्या हुन्छ। हिउँ धेरै परेको कारणले गर्दाखेरि चाहिँ होइन अलिकति अप्ठ्यारो छ। हाम्रो गाडीहरू चाहिँ लगेर जान सक्दैनौँ हामीले होइन, किनभने हिउँले चिप्लिन्छ। हामी यहाँबाट माथि देउराली भन्ने डाँडा छ, त्यहाँसम्म चाहिँ हाम्रै गाडीमा जान्छौँ।
हजुर हजुर
त्यहाँ बसी चाहिँ हामी अर्को गाडी नेक्स्ट गाडी चेन्ज गरेर अर्को गाडी मार्फत हामी अर्को माथि डाँडासम्म जान्छौँ।
ओके, हामी कालिन्चोक कुरीसम्म पुग्नको लागि चाहिँ दुईवटा गाडी चेन्ज गरेर जानुपर्छ।
त्यहाँ एकदमै हजुर। अनि त्यो माथि डाँडाबाट पनि तपाईँको हामी गाडी जाने सम्भावना छैन।
हजुर,
लगभग हामी चाहिँ 1-1.5 घन्टा चाहिँ मजाले हिँड्नुपर्ने हुन्छ सबैजना।
हिँड्नु पर्छ।
हजुर, हामी
ओके, बाटोको बारेमा चाहिँ भन्नु त कतिको डर लाग्दो छ? हामीले केही बाटो त देखाएको थियौँ तलतिर होइन, अलिकति डर लाग्दैन थियो।
हजुर
माथितिरको बाटो चाहिँ कस्तो छ?
तपाईँहरू फर्स्ट टाइम आउनुभएको होइन, त्यसैले अलिकति हो त खासै बाटो त्यस्तो नराम्रो बाटो छैन, राम्रै छ बाटो त होइन। यो हिउँ परेको कारणले गर्दा मात्रै गाडी जान नसकेको, बाटो खासै नराम्रो बाटो छैन, ठिकै छ।
हजुर ओके, हामी लगभग अब यहाँबाट गाडीको कति समयमा हिँड्छौँ अथवा हुन्छ नि कति टाइम लाग्छ हाम्रो अर्को स्टेसनमा पुग्न, त्यहाँबाट कति टाइम लाग्छ हाम्रो कुरी भिलेज पुग्न?
यहाँबाट हामी देउराली पुग्नलाई तपाईँको 20-25 मिनट लाग्छ होइन।
हजुर
त्यहाँबाट अर्को गाडी चेन्ज गरेर माथि डाँडासम्म पुग्न हामीलाई लगभग 1-1.5 घन्टा टाइम लाग्छ।
हजुर
त्यहाँबाट पनि अब अर्को गाडी एउटा च्यानवाला गाडी पाउँछ, बाहिर त्यो गाडी पाएछ भने चाहिँ हामी माथिसम्म जान सक्छौँ।
हजुर हजुर
बाहिर त्यो गाडी पाएन भने चाहिँ 1-1.5 घन्टा हामी चाहिँ हिँड्नै पर्छ।
ओके दाइ, हामीलाई सेफली लग्नुहुन्छ नि?
मजाले तपाईँहरू चिन्तै नलिने, ढुक्क भएर बस्नु। यो बाटो हिँडेको धेरै भइसक्यो होइन, ढुक्क भएर बस्नु मतलब भयो।
ओके, हामी चाहिँ अब घुम्नेछौँ तपाईँहरूसँगै र तपाईँहरू पनि हेर्नुहुनेछ। हाम्रो ड्राइभर दाइ हामीलाई सेफली पुऱ्याउनुको लागि रेडी हुनुहुन्छ। सो यस
चरीकोटबाट लगभग 17 किलोमिटरमा रहेको कुरी नै आजको हाम्रो साँझको गन्तव्य बन्दै थियो। तर यहाँबाट भने विष्णु दाईले भने जस्तै कच्ची बाटो सुरु भइसकेको थियो। हामी देउराली पुगेर फेरि बलेरो रिजर्भ गरेर माथि अर्को गाडीसम्म पुग्नुपर्ने थियो। हिउँले पुरै हरियो जङ्गल सेतो चाँदीको टुक्रा जस्तो बनाइदिइसकेको थियो। बाटो काट्न हामीलाई सजिलो थिएन, तर हिउँले भरिएको ठाउँले हामीलाई कति बेला समय कटाइदियो पत्तै भएन।
वेल पिपुल, अब चाहिँ हामी यहाँबाट गाडी चेन्ज गर्दैछौँ। यहाँको बाटो चाहिँ अलिकति अप्ठ्यारो छ होइन, एज you know सबैजनालाई थाहा नै छ। अलिकति यहाँबाट हामी लगभग 3 किलोमिटर जति गाडीमा जान्छौँ, त्यो पछि फेरि हामीले चाहिँ हिउँलाई छिल्न सक्नेवाला गाडी के कसो चेन गाडी भन्ने चाहिँ मैले सुनिरहेको छु। It's my first time, so कति कुराहरू थाहा छैन। लगभग यहाँदेखि 7 किलोमिटरसम्म चाहिँ हामी गाडीमा जान्छौँ, त्योपछि बाई वाक हामी कुरी भिलेज पुग्नेछौँ आज। एन्ड अब चाहिँ मेरो राइड स्टार्ट हुन्छ। यस
गन्तव्य।
अब भने चाहिँ हामी लगभग 3000 को हाइटमा आफ्नो पाइला टेकाउन भ्याइसकेका थियौँ। जति जति हाइट बढ्छ उति उति नै मलाई चाहिँ गाह्रो भइरहेको थियो। सायद लेक लाग्नेलाई माथिसम्मको यात्रा सहज चाहिँ छैन है। हामी आजको साँझको हाम्रो गन्तव्यमा पुगिसकेका थियौँ। लगभग 3 बजेको हाराहारीमा हामी कुरी पुगेका थियौँ। बिहानदेखि पानी परिरहेको थियो अनि हिउँ पनि उत्तिकै रहेछ यतातिर। हामीले खोजेको कुरा सायद पुग्दै पनि थियो। साना साना सेता रेसाले कुरीलाई पुरै ढाकिरहेको थियो। सुन्दर यो बस्तीको स्वरूप आज पुरै नयाँ र नौलो लागिरहेको थियो। तलदेखि माथिसम्म जङ्गल अनि माथि कालिन्चोकको पहाडको काखमा रहेको थियो कुरी भिलेज। हातेमा गनेर सकिने घरहरू थिए अथवा भनौँ बस्ती सानो थियो अनि यही घर अनि यही बस्तीमा आज हाम्रो होटल बन्दै थियो।
वेल पिपुल, हामी चाहिँ आजको हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। हिउँ जति सक्दो एकदमै छिटो छिटो परिरहेको छ होइन। It's amazing. अब पहिलोचोटि हिउँ खेल्न आएको मान्छे अनि यस्तो हिउँले साथ दिँदा पनि मलाई चाहिँ एकदमै मजा आइरहेछ। र आज चाहिँ हामी बास बस्दैछौँ हाम्रो हाइल्यान्ड। ओके सरी, मैले अलिकति भुलेँ होला होइन। हामी चाहिँ हाइल्यान्डमा बास बस्नेवालामा छौँ। आजको हाम्रो क्याम्प फायरदेखि लिएर के के रमाइलो गर्छ यो कुरा तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ। र मजाले हिउँले चाहिँ साथ दिइरहेको छ र हामी आएकोदेखिबाट तलदेखि नै फिल गरिरहेछौँ। आज चाहिँ मजाले हिउँ परिरहेको छ। अब नेपालको स्विजरल्यान्ड भनेर चिनिने गरिन्छ यो ठाउँमा। हामी चाहिँ स्विजरल्यान्डमा छौँ राइट now. यस, र पिपुल हामीलाई फलो गर्दै गर्नुहोस्, यो मजाको सिनारियो हेर्दै गर्नुहोस्।
साँझ पर्दै गर्दा हामीले पनि अब हिउँलाई च्यालेन्ज गर्दै क्याम्प फायर गर्ने विचार गर्यौँ। वरिपरि कालिन्चोक घुम्न आउनुभएका अरू साथीहरू पनि हुनुहुन्थ्यो। सबै मिलेर स्वरमा स्वर मिलाउँदै गीत गाउँदै ज्यान तताउन थाल्यौँ।
लगाउने ढोको
यसरी साँझ कति बेला कटेछ पत्तै पाइएन। भोलिको गन्तव्य स्थान सोचेर आज छिट्टै ओछ्यान तताउने विचार हाम्रो टिमले गर्यो। लगभग बिहानको 5 बज्दै गर्दा हाम्रो आँखा खुल्यो। आजको हाम्रो गन्तव्य कालिन्चोक मन्दिर थियो। हामी हतार हतार गर्दै केबल कारको लाइनतर्फ लाग्यौँ। हिजोको हिउँ र हावाको बहावले हिजो केबल कार चल्न सकेको रहेनछ। हामीले यही कुरा सुन्न पायौँ। साथै हिजो दर्शन गर्न जान नपाएका धर्मावलम्बीहरूले गर्दा आजको केबल कारको लाइन लामै थियो। आज हामीलाई मौसमले पनि साथ दिएको थियो। घाम मजाको लागेको थियो। सायद यसै कारणले गर्दा पनि माथि हामीले मजाको दृश्य कैद गर्न पक्कै पनि पाउनेछौँ भन्ने आशा राख्यौँ।
केबल कारको सेवा हामीले बिहान 6 बजेदेखि साँझ 4 बजेसम्म पाउन सक्छौँ। यदि तपाईहरू पनि कालिन्चोक जाँदा छिट्टै कुरी पुग्नु भएको छ भने दिउँसो 4 बजेसम्म केबल कारको सेवा लिएर माथि पुग्न सक्नुहुनेछ। साथै हाइकिङ गर्न मन पराउनेहरूले पनि लगभग 2 घण्टाको उकालो चढेर कालिन्चोक मन्दिर पुग्न सक्नुहुनेछ। केबल कार चढेर हामी मन्दिरका लागि अगाडि बढ्यौँ। बाटो हिउँले भरिएको थियो। न त सजिलो नै थियो हिँड्नको लागि, न त ठाउँ नै सजिलो थियो बस्नको लागि। घाम लागेकाले घमाइलो दिन भएकाले पनि हिउँ पग्लन थालिसकेको थियो। त्यसले गर्दा पनि झन पैदल यात्रा गाह्रो बनिरहेको थियो। दोलखा जिल्लामा अवस्थित कालिन्चोक मन्दिर 3842 मिटर उचाइमा रहेको छ। कालिन्चोक भगवती, काभ्रेको पलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र अन्य भगवती समेत 7 भगवती दिदीबहिनीहरू हुन् भन्ने किंवदन्ती रहेको छ। कालिन्चोकको डाँडाबाट मनोरम रोलवालिङ हिम श्रृङ्खला र मनोरम प्राकृतिक दृश्यको अवलोकन गर्न सकिन्छ। जनै पूर्णिमा, चैते दशैं, दशैं आदिमा यहाँ भक्तजनको भिड लाग्ने गर्दछ। यो हिन्दूहरूको लागि एउटा प्रसिद्ध तीर्थस्थल हो। यति बेलामा यो ठाउँमा हिउँ मज्जाले पर्ने भएका कारणले पनि हिउँ खेल्न आउने पर्यटक यहाँ आएर एक तीर दुई शिकार भने जस्तै प्रकृतिको मजा पनि लिन्छन् भने धार्मिक आस्था समेत पुरा गर्ने गर्छन्। यो एउटा स्वर्गको टुक्रा हो, जहाँ पुग्दा स्वर्ग नै यही पो हो कि भने जस्तो लाग्छ। हामीले पुरा कालिन्चोकलाई यहाँ कैद गर्न सकेनौँ, किनकि कुनै कुनै कुरा क्यामेरामा भन्दा पनि प्रत्यक्ष रूपमा सुन्दर देखिन्छन्। यसरी हाँस्दै हँसाउँदै आजको गन्तव्य हामीले पुरा गर्यौँ। साथै यो सुरु भइरहेको पर्यटन वर्ष 2020 लाई हामीले सफल बनाउनुपर्छ।
हाम्रै वरिपरि रहेका पर्यटकीय नगरीहरू हामीले चिन्नुपर्छ र चिनाउनुपर्छ विश्वमाझ। अतिथिको सत्कारमा कुनै पनि कमी नराखौँ। पर्यटन वर्ष सफल पारौँ।
वेल पिपल, हामी चाहिँ अब कुरीबाट हिँडिसकेका छौँ र हामी वान नाइट स्टे गऱ्यौँ। हिजो हामी हुन्छ नि छिटै पुगेका थियौँ, बिहानै हिँड्या भएर पनि होला मेबी। र यसमा चाहिँ फाइनली हाम्रो डेस्टिनेसन चाहिँ एन्ड भइसकेको छ। अब हाम्रो डेस्टिनेसन फाइनली काठमाडौँ हुनेछ, तपाईँहरूलाई थाहा नै छ एज you know. र यस मलाई हेरेर साथ दिनुभयो। अब हिउँ चाहिँ मजाको छ होइन, अब यो लास्ट लास्ट हिउँ पनि होला, माघको बिचो बिचोमा छ भने चाहिँ it means यो लास्ट हिउँै होला यो वर्षको। सो इन्जोय गर्न चाहनुहुन्छ, अझै भिजिट नेपाललाई चाहिँ सफल पार्न चाहनुहुन्छ भने प्लिज कम। एन्ड दाइहरू चिप्लिँदै हिँड्नु भएको छ, देखिरहनु भएको छ। यस हाई। र पिपुल, अब चाहिँ हेर्दै गर्नुहोस् आजको हाम्रो गन्तव्य यति नै हो पनि मैले भनिसकेको छु। एन्ड कस्तो लाग्यो हाम्रो कुरीको यो कुरी तथा कालिन्चोकको गन्तव्य, तपाईँहरूले पक्कै पनि आफ्नो कमेन्ट्स रियाक्ट गर्न सक्नुहुनेछ।
गन्तव्य।